एमाले पार्टी कहिले पनि नसुध्रिने भयो। कुकुरको पुच्छर सिधा होला तर एमाले कहिले पनि नसुध्रिने जस्तो देखिएको छ र एमालेको सुध्रिने छाँटकाटै देखिएको छैन। देशको अहिलेको विषम परिस्थितिमा र अहिले देशको बिग्रिन्दो अवस्था जुन छ र देशमा अहिले जुन जातीय द्वन्द्व फैलिरहेको अवस्थामा झन् एमाले सरकारलाई सघाउनु पर्ने र मद्दत गर्नुपर्ने र सरकारको हरेक कामहरूमा उसले हात बढाउनु पर्ने अवस्थामा देशको यस्तो बिग्रिन्दो अवस्थामा पनि एमाले भने पुरानै शैली अपनाएर सरकारको विरोध गरेको छ र सरकारलाई कडा तरिकाले प्रहार गरिरहेको छ र सरकारलाई दोष दिइरहेको छ र सरकारको पतन गर्ने प्रतीक्षामा एमाले बसिरहेको छ र एमाले कहिले पनि नसुध्रिने जस्तो देखिएको छ। एमालेको टाउकोमा अथवा एमालेको घैँटोमा कहिले घाम लाग्ला, एमाले नसुध्रिने पार्टी जस्तो देखिएको छ। कुकुरको पुच्छर सिधा होला तर एमाले भने कहिले पनि उसको सुध्रिने छाँटकाट छैन। नेपाली जनताले यति ठुलो तरिकाले एमालेलाई पराजय गर्यो र एमालेलाई लात हानेर सानो पार्टी बनायो, तर पनि एमाले अझै पनि आफ्नो आत्मग्लानि पश्चाताप गरेर सुध्रिने छाँटकाट देखिएको छैन। एमाले आज रासपामाथि निकै ठुलो तरिकाले प्रहार गरेको छ र निकै नराम्रो शब्दले एमाले जुन पार्टी छ एमाले निकै नराम्रो शब्दले रासपाको सरकारमाथि प्रहार गरेको छ। रासपाको उदय जसरी छिटो भयो त्यसरी नै छिटो तरिकाले रासपाको सरकार पतन हुन्छ भनेर एमालेका नेता शङ्कर पोखरेलले भनेका छन्। रासपाको उदय पपुलिजम, अवसरवाद र अराजकताको जगमा भएको हो भनेर शङ्कर पोखरेलले पनि भनेका छन्। एमालेका महासचिव शङ्कर पोखरेलले रासपाको उदय र पपुलिजम र अवसरवाद र अराजकताको जगमा भएको टिप्पणी गरेका छन् र शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै पोखरेलले रासपाको जति छिटो राष्ट्रिय शक्तिको रूपमा उदय भएको छ त्यसरी नै पतनको सम्भावना पनि उत्तिकै रहेको भनेर उनले बताएका छन्। साथै उनले रासपा नेपाली राजनीतिका लागि दीर्घकालीन चुनौती नभएको उल्लेख गर्दै यसलाई सहजै सामना गर्न सकिने पनि बताएका छन्। देशको यस्तो विषम परिस्थिति र देश अप्ठ्यारो तरिकाले गुज्रिरहेको अवस्थामा र तराईका जिल्लाहरूमा अहिले दङ्गा फसाद र हिंसा भड्किरहेको अवस्थामा झन् सरकारसँग हातेमालो गरेर अघि बढ्नुपर्ने अवस्थामा र सरकारलाई साथ दिनुपर्ने परिस्थितिमा एमाले भने सरकारलाई दोष दिइरहेको छ र रासपाको सरकारको पतनको बाटो हेरिरहेको छ। योभन्दा दुर्भाग्य एमालेको लागि के हुन्छ? नेपाली जनताले एमालेलाई यति ठुलो तरिकाले विश्वासघात गरे कि नेपाली जनताले उसलाई उसको काम र उसको भनौँ न पहिलाको सरकारको कामको प्रतिफल अनुसार अथवा उसको कामको प्रतिफल अनुसार चुनावमा सबभन्दा सानो पार्टी बनाए र उसको अहङ्कारले गर्दाखेरि आज ऊ एमाले सकिने अवस्थामा पुगेको छ। अझै पनि यो कुराहरूलाई सुनेर बुझेर मनन गरेर अझै पनि सुध्रिने नाम र छाँटकाट एमाले लिएको छैन। त्यसकारण एमालेको पतन निश्चित छ। तर एमाले आफ्नै पतनको बाटो खोल्दैछ, अरूलाई पतन गराउने योजनामा आफू पतन हुन खोज्दैछ। अरूलाई हाल्नको निम्ति खनेको खाल्टोमा आफै एमाले जाकिन्छ जस्तो देखिएको छ।